Om Shanti, good morning. बापदादाका प्यारा प्यारा सच्चा सुकल्याणी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल चैत्र 23 गते शनिबार, तदनुसार 5 अप्रेल 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, अब तिमी नाम रूपको बिमारीबाट बच्नु छ, उल्टो खाता बनाउनु हुँदैन, एक बाबाको यादमा रहनु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, भाग्यवान बच्चाहरूले कुन मुख्य पुरुषार्थद्वारा आफ्नो भाग्य बनाउँछन्? उत्तरमा बाबा भन्नुहुन्छ, भाग्यवान बच्चाहरूले सबैलाई सुख दिने पुरुषार्थ गर्छन्। मनसा वाचा कर्मणा कसैलाई दुःख दिँदैनन्। शीतल भएर चलेमा भाग्य बन्दै जान्छ। तिम्रो विद्यार्थी जीवन हो, तिमीले अब अल्मलिनु छैन, अपार खुसीमा रहनु छ। गीत। तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो, तुमी हो साथी तुमी सहारे, कोई न अपना सिवाय तुम्हारे, तुमी हो नैया तुमी खिवैया, तुमी हो बन्धु सखा तुमी हो, तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी माता पिता बाप दादालाई दिलोजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, निर्बन्धन बन्नको लागि ज्ञानको मस्ती होस्, देह अभिमानको चालचलन नहोस्, आपसमा मनमुटाव हुने संस्कार नहोस्, देहधारीहरूसँग प्यार छ भने बन्धन मुक्त हुन सक्दैनौ। नम्बर 2, कर्मयोगी बनेर रहनु छ, यादमा अवश्य बस्नु छ, आत्मा अभिमानी बनेर धेरै प्यारो र शीतल बन्ने पुरुषार्थ गर्नु छ, सेवामा हड्डी दिनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। श्रीमतबाट मनमत र जनमतको मिसावटलाई समाप्त गर्ने सच्चा सुकल्याणी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, बाबाले बच्चाहरूलाई सबै खजानाहरू स्वकल्याण र विश्व कल्याणका लागि दिनुभएको छ, तर त्यसलाई व्यर्थतर्फ लगाउनु, अकल्याणको कार्यमा लगाउनु, श्रीमतमा मनमत र जनमतको मिसावट गर्नु यो अमानतमा खयानत हो। अब यस खयानत र मिसावटलाई समाप्त गरेर रुहानियत र रहमलाई धारण गर। आफूमाथि र सबैमाथि रहम गरेर स्वकल्याणी बन। स्वयंलाई हेर, बाबालाई हेर, अरूलाई नहेर। स्लोगनमा बाबा भन्नुहुन्छ, सदा हर्षित उनीहरू मात्र रहन सक्छन् जो कहीँ पनि आकर्षित हुँदैनन्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म सच्चा सुकल्याणी आत्मा हुँ। म सच्चा सुकल्याणी आत्मा हुँ। ओम शान्ति।